असल छ, तपाईँको एल्डर असल छ, परिवार असल छ, तपाईँको बुवा असल छ, तपाईँको असल छ। दिनुभएको परमेश्वरले दिँदै गर्दा चाहिँ नि संसारको सबैभन्दा दिँदैन, सबैभन्दा असल नै दिनुहुन्छ। त्यही भएर तपाईँसँग भएको जीवन असल छ, तपाईँले गर्दै गर्नुभएको काम असल छ, तपाईँले बस्नुभएको जुन पदमा हुनुहुन्छ त्यो पद परमेश्वरले असल दिनुभएको छ। तपाईँ जुन कम्पनी, जुन तपाईँले गर्दै गरेका कामहरू पनि असल छ, किनकि परमेश्वरले जे दिनुहुन्छ असलै दिनुहुन्छ है। अनि वचन है, अनि कुन कोठामा घाराङ घुरुङ हुँदैछ सस्टेन गर्न सक् है। तर हामी पहिलो राजाबाट केही कुरालाई पढ्नेछौँ। पहिलो राजा तपाईँले 9 देखि हामी हेरौँ न। पहिलो राजा 19 को 9लाई हामी हेर्छौँ। हामीलाई थाहा भइहाल्यो त्यति भन्दा त है, याद भइहाल्यो। ए अब एलिया ओडारबाट निकाल्ने रहेछ भन्ने कुरा त्यहाँसम्म ज्ञानी पो छु है। अनि म अलिक मेरो प्रचार गर्ने शैली यस्तै छ, म आशा गर्छु तपाईँहरूले मलाई बुझ्दै हुनुहुन्छ। मेरो भोइस क्लियर छ? अब चाहिँ चेक गरौँ। Praise the Lord, praise the Lord है। अनि यसरी भनेको छ, 9 देखि म ओह्रालो केही खण्डहरूलाई पढ्छु। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, ए एलिया त यहाँ के गर्दैछस्? योभन्दा अगाडिलाई हामी हेऱ्यौँ भने चाहिँ, हामीले 19 को 1 देखि हेऱ्यो भने चाहिँ एलिया हो सानो शक्तिशाली मान्छे होइन हौ, त्यति बेलाको डल्लै शरीरमा स्वर्गीय जाने मान्छे। एउटा मेसेज आयो है, स्यामसङमा हो भनेर अहिलेको टाइममा एआईको समयमा भने चाहिँ गर्यो, त्यसरी आउँछ नि मेसेज। त्यति मेसेज आएको थियो है। जसरी मेरो मान्छेलाई तैँले मारिस्, इचेबलले भने कि म पनि तँलाई त्यसै गरिनँ भने चाहिँ नि, खालि भनेको मेसेज खालि आएको, मार्नै आएको पनि होइन, त्यही खालि भएको फोनमा हो भने चाहिँ बुढो मान्छे स्वर्गबाट आगो झारी हिँड्ने मान्छे त्यहाँदेखि चाहिँ कुदाइ भएको चाहिँ एउटा मेसेजको एउटा सानो कुराले त्यहाँदेखि यस्तो भाग्यो, यस्तो भाग्यो। एलिया अगमवक्ता प्रभुले खडा गर्नुभएको त्यति बेलाको समयको। अनि एकजना डाँडामा हुनुपर्ने मान्छे, एउटा भवनमा हुनुपर्ने मान्छे चाहिँ 9मा त कहाँ पुगेछ? ओडारभित्र पुगेछ है। ओडारभित्र हामी एलियालाई भेटाउँछौँ। त्यहाँदेखि ओह्रालो हामी हेर्दै गयो भने चाहिँ परमप्रभु परमेश्वरको वचन यसरी आयो भनेको छ। 10मा चाहिँ एलियाले कस्तो जवाब दियो भन्दा चाहिँ 9मा चाहिँ भन्यो, ए एलिया त यहाँ के गर्दैछस्? हेर्नुहोस् है, ए एलिया त यहाँ के गर्दैछस्? एलियाको प्रति उत्तर कस्तो छ भन्दा चाहिँ तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछ। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तब बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर काने खुसी आयो। तब एलियाले यो सुन्यो, त्यो सुन्यो। तब तिनले आफ्ना खास्टो मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त यहाँ के गर्दछ? फेरि दोस्रो चोटि परमप्रभु परमेश्वर एलियासँग बोल्यो। त्यति बेला पनि एलियाको उत्तर एउटै थियो है। मलाई थाहा छैन मैले यो वचन यस्तो प्रिपरेसन गरेको छुइनँ, तर मैले अहिले भन्दा 1 घन्टा अगाडि प्रिपरेसन गर्दादेखि मैले आँसुमा आएर यो प्रिपरेसन गर्दैछु, तपाईँहरूलाई भन्ने चेष्टा गर्दैछु है। मलाई थाहा छैन तपाईँहरू कस्तो कन्डिसनमा हुनुहुन्छ भन्ने, अनि तपाईँहरू कस्तो कस्तो सेवाकाई कुन कुन पदमा हुनुहुन्छ भन्ने कुरा थाहा छैन। आज मैले वचन बोल्दै गर्दा फेरि तपाईँले मलाई जय मसीह भन्नुहुन्छ हुन्न मलाई थाहा छैन, फेरि मैले ठाउँ पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर प्रभुले जे बोल्न दिनुभएको मैले बोलिदिनु पर्ने हुन्छ। धेरैको लागि उत्साहको कारण बनेको छ आज। अनि 14मा पनि फेरि एलियालाई प्रश्न गरे, 13मा पनि, अनि 14मा एलियाको उत्तर उस्तै थियो। के थियो भन्दा नि प्रियहरू, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु।
इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछ। आमेन। हेर्नुहोस् है, त्यस्तो ठुलो काम गर्ने मान्छे, स्वर्गबाट आगो खसाल्ने मान्छे, एलिया जस्तो मान्छे जो सिंगो शरीरमा स्वर्ग ग्रहण भयो, त्यस्तो मान्छे ओडारमा पुग्न परेको छ। तर ओडारमा पुग्दै गर्दा पनि नि परमेश्वरले बोलाउँदै गर्दा ऊ भित्रको जोसलाई हेर्नुहोस्। उसले भन्दैछ, परमप्रभु परमेश्वरको नाउँमा म साह्रै जोसिलो भएको छु। फेरि पनि म भन्छु, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँको वेदीहरू भत्काएका छन् र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी छु। मलाई थाहा छैन तपाईँहरूको कन्डिसन कस्तो छ भन्ने कुरा, तर म आज यसरी तपाईँहरूको आत्माको हृदयलाई ढकढकाउन चाहन्छु। आज तपाईँ कसको लागि जोसिलो हुँदै हुनुहुन्छ त? तपाईँको कन्डिसन कस्तो छ त्यसले फरक पार्दैन, तर तपाईँको कन्डिसन, तपाईँको अवस्था, तपाईँको सिचुएसन जस्तो सुकै भए तापनि तपाईँ प्रभुको लागि कस्तो हुनुहुन्छ त्यो चाहिँ मुख्य कुरा। तपाईँ अभावमा हुनुहुन्छ कि तपाईँ गरिबीमा हुनुहुन्छ कि तपाईँलाई खेदाइ हुनुहुन्छ कि तपाईँलाई बहिष्कार गर्छ कि तपाईँको जीवनमा तिरस्कारको कुराहरू झेल्दै हुनुहुन्छ, that doesn't matter, त्यसले फरक पार्दैन। तर तपाईँ त्यो कन्डिसनमा पनि कति जोसिलो हुँदै हुनुहुन्छ अनि कसको लागि जोसिलो हुँदै हुनुहुन्छ। भलाई तपाईँको जीवनमा अगमबानीको रूपमा बोल्न चाहन्छु यो कुरालाई। भलाई तपाईँको जीवनमा, तपाईँको मण्डलीमा तपाईँले सेवाकाई गर्दै गरेको तपाईँको झुन्डमा तपाईँले भनेको जस्तो व्यक्ति छैन होला। तपाईँको रिलेसनहरूमा, तपाईँको सम्बन्धहरूमा, तपाईँको परिवारमा भनेको जस्तो इजरायलीहरूले जस्तो करार भङ्ग गर्ने खालि साथी होला, तर तपाईँ के गर्दै हुनुहुन्छ? सारा इजरायलीले यति बेला बाल देवताको अगमवक्ता भएर केही राखेको थिएन, सबै मूर्ति ढोक्नुमा व्यस्त थिए। यो समयमा सबै बाल देवताको पछि लागिरहेको थियो एलियाको समयमा। तर एकजना एलिया खालि थियो जो परमप्रभु परमेश्वर सर्वशक्तिमान परमप्रभु परमेश्वरको नाममा जो चाहिँ जोसिलो थियो। सबैजना आज कोनी के के गर्नमा, के के गर्नमा व्यस्त होला, तपाईँ कहाँ व्यस्त हुनुहुन्छ? तपाईँ कुन कुरामा जोसिलो हुनुहुन्छ? अनि त्यति खालि नभएर हामीले होइन, तपाईँका वेदीहरू भत्काइएको छ। आज म नि यसरी भन्न चाहन्छु, तपाईँहरू शक्तिशाली वचन बोल्नुहुन्छ, धेरैजनालाई इन्करेज गर्नुहुन्छ होला। हेर्नुहोस् है, तपाईँहरू ठुल्ठुलो मान्छेसँग भेट्नुहुन्छ होला, तर आज तपाईँलाई प्रश्न, तपाईँको मण्डलीको, तपाईँको आफ्नो मण्डलीको, तपाईँको आफ्नो परिवारको, तपाईँको व्यक्तिगत जीवनको वेदी कस्तो छ? धेरैवटा मण्डलीमा वेदी भत्काइएको छ। आज वेदी छ, मैले धेरै अगाडि एक जग्गा प्रचार गर्दै थिएँ यो कुरा। वेदीले जहिले पनि नि सेक्रिफाइसलाई डिमान्ड गर्छ, वेदीले जहिले पनि बलिदानलाई माग्छ। आज तपाईँको वेदी होला, के त्यो वेदीमा बलिदान छ के त? तपाईँको घरमा, तपाईँको जीवनमा प्रार्थनाको वेदी छ भने तपाईँको समयको बलिदान गरेको हुनुपर्छ। जुनै वेदीले पनि बलिदानलाई माग्छ है। यदि तपाईँको मेरो वेदी छ, प्रार्थनाको सेवाकाईको वेदी छ भन्नुहुन्छ, तर तपाईँले बलिदान चढाउनु भएको छैन भने नि, जबसम्म वेदीमा बलिदान पुग्दैन नि, बलिदान नपुगिन्जेलसम्म नि त्यो वेदीमा आगो कामै छैन। आगोले जहिले पनि पवित्र आत्माको कुरालाई देखाउँछ। हामीलाई वेद, हाम्रो वेद तपाईँको, मलाई थाहा छैन तपाईँहरूको मण्डलीको वेदी के कस्तो छ। कतिजनाले भत्काइदिएन सेवाकाईको वेदी, प्रार्थनाको वेदी भत्काउने हाम्रो नेपाली जगतमा त यो त अब ट्रेन्डै छ अहिले। एक समय हामीले कपाल ठाडो पारेको जस्तै हो, प्रत्येक मण्डली प्रत्येक झुन्डमा वेदी भत्काउने कुराहरू भेटाइन्छ। तरै पनि त्यो समयमा पनि भत्काउनेले त भत्काउँदैछ, हेर्नुहोस् है, वेदी भत्काउनेले त भत्काउँदैछ। तपाईँहरूको जीवनमा भत्काइएको होला, तपाईँको विश्वासको वेदी भत्काइयो होला, तपाईँको प्रार्थनाको वेदी, तपाईँको सङ्गतिको वेदी भत्काइदिँदा होला, तपाईँले गर्दाखेरि सेवाकाईको वेदीहरू भत्काउनुमा मान्छेहरू तातियो होला। तर तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? प्रश्न चाहिँ तपाईँ कति जोसिलो हुनुहुन्छ त्यो समयमा पनि। अनि त्यति खालि नभएर अगमवक्ताहरू तरवारले मारे भनेको छ। दान वरदानको कुराहरू तपाईँको जीवनमा मण्डलीमा अहिले तपाईँले सोसियल मिडियामा धेरै मान्छेसँग बातचित गर्दा दान वरदान अगमबानीको कुराहरू मान्छेले क्यान्सल गरेको छ, क्यान्सल गरेर रद्द गरेको छ, रद्द गरेको छ, हामी थुप्रै भेटाउँछ। तर त्यो ठाउँमा दुनियाँलाई आज यो समयमा पनि अगमबानी रद्द, अगमवक्ता मार्नु भनेको चाहिँ अगमबानीलाई तुच्छ ठान्नु हो।
आजको दिनमा पनि हामीले धेरैवटा यस्तो सेवाकाईहरू भेट्छौँ जहाँ चाहिँ अगमबानीलाई तुच्छ ठानिन्छ। यो चाहिँ अगमवक्ता मारेको जस्तो स्पिरिचुअल डेथ हो, यो चाहिँ अगमवक्ताको हत्या गरेको भन्छौँ यो कुरालाई। हेर्नुहोस् है, यो समय पनि अगमबानीहरूको हत्या हुँदैछ, अगमवक्ताको हत्या हुँदैछ, तर तपाईँ कति जोसिलो हुनुहुन्छ? सारा इजरायलको अगमवक्ताहरू मार्दै गर्दा, वेदीहरू भत्काउँदै गर्दा पनि नि एलियाले चाहिँ भन्दैछ, सर्वशक्तिमान परमप्रभु परमेश्वरको नाउँमा म साह्रै जोसिलो छु। हालेलुया। तपाईँ र म कति जोसिलो छौँ त? भत्काउँदै गरेको कुराले फरक पारेन एलियालाई। यो समय उसलाई खेत्ने मेसेज आएको छ, मार्ने धम्की आएको छ, त्यसले फरक पारेन उसलाई। अनि अझ अगाडि जाँदै गर्दा हामीले हेऱ्यो भने नि 11 आएर के भन्यो भन्दा नि, परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो सेवाकाईमा, तपाईँ र मैले सेवाकाई गर्दा मण्डलीमा, झुन्डमा थुप्रै ठाउँ हामी जोडिएका छौँ। त्यहाँ जस्तो सुकै हलचल होस्, तपाईँ कुन ठाउँमा खडा हुँदै हुनुहुन्छ? म तपाईँलाई यसरी भन्छु, मान्छेले जेसुकै भनेपछि हिजो अस्ति मैले सुनेको मेबी यहाँ ग्रुपमा पनि हुनुहुन्छ होला, इजरायलबाट इफ यदि कसै पनि बिलोङ्स गर्नुहुन्छ त्यो ठाउँबाट हुनुहुन्छ भने त्यहाँ हुनुहुन्छ भनेर यो विषयमा तपाईँलाई जानकारी छ भने गालिल समुद्र रातै भयो भन्दै थियो, कतिले एआईको कमाल भन्दै थियो, कतिले हावाको त्यो बगम फुसे कुरा भन्दै थियो, धेरैजना त छक्कै परिरहेको थियो। केही महिना अगाडि इजरायल र गाजा कुन कुन प्यालेस्टाइनहरू झगडा पऱ्यो, इराकसँग पर्यो, मान्छे छक्कै परिरहेको थियो। म तपाईँहरूलाई भनौँ, तपाईँहरू म छक्कै पर्ने सक हुने कामै छैन। त्यो मान्छे चाहिँ छक्कै पर्छ मनमनको असिना झर्दा, देश देश विरुद्ध झगडा हुँदा, जो मान्छेले बाइबल पढ्दैन। बाइबल पढ्ने भने त उहिले भनेको कुरा किन छक्कै पर्ने त म कामै लाग्दैन क्या, छक्कै पर्ने कामै होइन जस्तो लाग्छ। म त बाइबल पढ्छु, मलाई थाहा छ, अहिलेसम्म नदेखेको र एउटा मत्ती 24 वचन मुताबिक मनको असिना झर्छ भनेको छ। मैले ठोकुवा देख्छु, मैले घरमा पनि भनेको छु मेरो श्रीमतीलाई, बुढी मनको असिना झर्दा म छक्कै पर्दैन, किनकि मलाई थाहा छ एक दिन हुन आउँछै आउँछ। बाइबल पढेको छैन भने चाहिँ ओ my God भन्नु जस्तो थियो। हेर्नुहोस् है, दुनियाँदार जेसुकै हुँदै गरोस्, प्रश्न एउटै आउँछ, तपाईँ र म के गर्दैछौँ? हेर्नुहोस् है, दुनियाँमा अगमवक्ता मार्ने काम भइरहेको छ, वेदी भत्काउने काम भइरहेको छ, तर तपाईँ र म चाहिँ, तपाईँ र मलाई पनि खेत चला हेनतेन भन्ने कुरा आइरहेको हुन्छ। तपाईँ र मेरो सेवाकाई मन नपराउने मान्छेहरू प्रशस्तै छ, तपाईँ र मैले वचन बोलेको मन नपराउनेहरू प्रशस्तै छ। तरै पनि म के भन्छु भन्दा नि, तपाईँ र मलाई पनि खेद्ने इजेबल धेरै छ, धेरैजनाको जीवनमा इजेबल छ। तर इजेबलले खेद्दै गरेका मेरा भाइ बहिनी प्रभुको जनहरूलाई म भन्छु, ओडारमा होइन, परमप्रभुको उपस्थितिमा खडा हुनुहोस्। जसरी 11ले भने, ओडारको लागि तपाईँ बोलाइएको होइन। अनि त्यति खालि होइन, अझ ओह्रालो गयो भने प्रभुसँगको उपस्थितिलाई खोजे थुप्रै कुराहरू भयो, तर काने खुसीमा प्रभु बोल्नुभयो क्या, एलियासँग सुमधुर आवाजमा बोल्नुभयो। अनि त्यहाँ भन्यो एलियालाई केही कुरा गर्छ कि फेरि त्यही पो सोध्यो त प्रभुले पनि, ए एलिया त यहाँ के गर्दैछस्? फेरि एलियाले भन्यो, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु, इजरायलले तपाईँको करारलाई त्यागेका छन्। फेरि पनि त्यही भन्दैछ, मण्डलीले पाप गरेर अगमवक्ता खेतेर प्रार्थनाको वेदी भत्काएर, तरै पनि प्रभु म तपाईँको लागि साह्रै जोसिलो छु, तपाईँमा साह्रै जोसिलो भएको छु। अनि त्यहाँदेखि त्योभन्दा हामीले अगाडि हेऱ्यो भने नि के भनेको छ भन्दा, पहिला चाहिँ हामीले ओडारभित्र पढ्यौँ 9मा चाहिँ 19:9मा, त्यहाँदेखि प्रभुले 11मा चाहिँ आएर भन्यो परम प्रभुको उपस्थितिमा खडा हु भने क्या, त्यो कन्डिसनमा उपस्थितिमा खडा हो भन्यो। अनि 13लाई हेऱ्यो भने त के भनेको छ भने नि, बाहिर गएर ओडारको मुखमा उभिए। अब म तपाईँलाई भन्छु, यो साह्रो मजा लाग्छ मेरो प्रिय भाइ बहिनी, प्रभुका जनहरू, मेरो छोराछोरीहरू, अब चाहिँ ओडारमा जोसिलो छु भनेर ओडारमै बस्ने टाइम पनि होइन। तपाईँ र म ओडारको मुखमा निक्लिने समय हो। आमेन। जोसिलो छु भन्छ। म यहाँबाट एकजना जो पनि हुन्छ, तपाईँले यसरी भन्न मलाई जो पनि हुनुहुन्छ प्लिज, अझै नि मान्छेले फोनलाई ओडार बनाएको छ, यो ओडारबाट निक्लिनुपर्छ, यो ओडारबाट निक्लिनुपर्छ। यो पनि एक किसिमको ओडार, यो निक्लिनुहोस्। अब ओडार बाहिरको जीवन हो तपाईँको जीवन। धेरैजना यतिमा सीमित नबस्नुहोस् आजको सङ्गतिमा, यहाँदेखि बाहिर निक्लिनुहोस्। तपाईँको जीवन, तपाईँलाई चाहिँ ओडारको लागि बोलाइएको होइन, ओडारदेखि बाहिर कहाँ बोलाइएको भन्ने कुरा पनि अहिले यहीँबाट भन्छु। तपाईँ र म अब ओडारको मुखमा निक्लिनुपर्छ मण्डली। जब ओडारको मुखमा निक्ले नि, अनि परमेश्वरको उपस्थितिमा एलिया आयो क्या। अनि त्यहाँदेखि फेरि एलियाले जवाफ दियो क्या। अनि म तपाईँहरूलाई भन्छु, हाम्रो जीवनको ओडार रूपी कुराहरू यति भए त प्रष्टै भयो होला धेरैजना, जति पनि हाम्रो आत्मिक जीवनको ओडार रूपी कुराहरू छ त्यहाँदेखि प्लिज निक्लिनुहोस्, त्यहाँदेखि निक्लिनुहोस्। अनि किन निक्लिनु भन्ने, हावा खानु चाहिँ होइन, दामी कुराको लागि प्रभुले ओडारदेखि निकालेको छ त एलियालाई है। अनि फेरि त्यही कुरा छ, तिन सबै सक्यो, अब मलाई पनि मार्नु खोज्दैछ भनिँदै थियो। परमप्रभुले जब ओडारको मुखमा आए नि, पहिला ओडारमै हुँदा त प्रभुको उपस्थितिमा खालि जा भन्यो, उपस्थितिदेखि सेकेन्ड टाइम आउँदा चाहिँ ओडारको मुखमा खडा भयो एलिया। जब ओडारको मुखमा खडा भएर म तपाईँको लागि जोसिलो छु भन्यो नि, ओडारभित्रको जोसिलो छु र ओडारको मुखमा आएर जोसिलो छु भनाइले कति फरक पार्छ नि। फर्स्ट भनाइ चाहिँ ओडारभित्र भनेको थियो क्या, म तपाईँको लागि साह्रै जोसिलो छु। सेकेन्ड भनाइ चाहिँ ओडारको मुखमा आएर भनेको। ओडारको मुखमा आएर जब हामी त्यही कुरालाई दोहोऱ्याउँछौँ नि, त्यहाँदेखि चाहिँ के भएको छ भन्दा 15ले भन्छ क्या, परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जुन ठाउँबाट चाहिँ हस्याङ पस्याङ बुढो मान्छे भागेर आएको थियो त्यही बाटो जा पो भन्न थाल्यो। ओडारको मुखमा आएपछि त प्रभुले त्यही ठाउँमा फर्किने सामर्थ्य शक्ति पनि दिनुहुँदो रहेछ, नत्र भने त विचार गर्नुपर्ने कुरा। अनि त्यति खालि नभएर के भन्यो भन्दा त्यही बाटो, दमस्कस, तब जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर, तब निम्सीको छोरा येहूलाई पनि इस्राएलको राजा र हाबिल महोलाको साफातको छोरा एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। तपाईँ र म ओडारबाट निक्लिने किन जरुरत छ? तपाईँ र म जोसिलो हुने किन जरुरत छ भन्दा चाहिँ के, तपाईँ र मलाई चाहिँ नि कुनै कुराले होइन, आज हजाएलले, येहूले अनि एलिसाले पर्खिरहेको छ। जबसम्म एलिया निक्लेन नि, हजाएल, येहू अनि एलिसाको अभिषेक भएन। हेर्नुहोस्, जब तपाईँ ओडारदेखि निक्लिनुहुन्छ, यो कुरा अगमबानी रूपमा म बोलिरहेको छु तपाईँहरूको जीवनमा, जब हाम्रो ओडार रूपी जीवनबाट, आत्मिक ओडारहरूबाट निक्लिँदैनौँ नि, तबसम्म नि हामी हजाएल, येहू अनि एलिसा जस्तो शक्तिशाली अगमवक्ताहरूलाई रेडी गर्न सक्दैनौँ। आज मण्डलीमा ठाउँ ठाउँमा तपाईँ र म भन्दा अझै शक्तिशाली अगमवक्ताहरूले तपाईँ र मलाई पर्खिरहेको छ। यदि यति बेला ओडारदेखि एलिया ननिक्लेको भए नि येहूलाई अभिषेक गर्दैन थियो। अनि येहू चाहिँ यस्तो राजा हो कि जसले चाहिँ एलियालाई खेद्ने इजेबेलको हत्या गरिदिए, पछि आएर नाश गरिदिए, अन्धकारको रणनीति भत्काए। एलियाले गर्न नसकेको आश्चर्य कर्महरू एलिसा गरे। त्यस्तो जनहरू तपाईँ र मलाई पर्खिरहेको छ है। अनि अब अन्तिममा आएर अन्तिममा आउँदै गर्दा म के भन्छु भन्दा, सबैजना व्यस्त थियो, सबैजना व्यस्त थियो। कस्तो व्यस्तता भन्दा चाहिँ मन वेदी भत्काउन, अगमवक्ता मार्न, बाल देवताको अगाडि बलिदान गर्न सबैजना व्यस्त थियो। तर एकजना एलिया काफी भयो, एकजना एलिया काफी भयो पछिबाट त्यही इजेबेललाई नाश गर्न है। म तपाईँलाई उत्साह गर्न चाहन्छु, मण्डली तपाईँको छिमेकी तपाईँको परिवारले के गर्दैछ त्यसले फरक पार्ने होइन, हेर्नुहोस् है। तर जब तपाईँ आफ्नो ठाउँमा खडा हुनुहुन्छ, जब तपाईँ ओडारदेखि निक्लिनुहुन्छ, जब तपाईँ ओडारको मुखमा खडा हुनुहुन्छ, जब तपाईँ परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वरको लागि साह्रै जोसिलो भएर खडा हुन थाल्नुहुन्छ नि, तपाईँले येहू जस्तो एलिसाहरू जस्तोहरूलाई खडा गर्न थाल्नुहुन्छ। तपाईँ जब एकजना खडा हुनु थाल्नुहुन्छ नि, जब तपाईँ ओडारदेखि निक्लिनु, जब सर्वशक्तिमान परमेश्वरको नाउँमा तपाईँ जोसले भएर निक्लिएर खडा हुन थाल्नुहुन्छ नि, तपाईँबाट नै तपाईँको मण्डलीमा हराइसकेको, मण्डलीले गुमाइ पठाएको जागृति, मण्डलीले गुमाइ पठाएको आशिष, मण्डलीले गुमाइ पठाएको अभिषेक तपाईँले नै फिर्ता लिन सक्नुहुन्छ। एलियाले नै फिर्ता लिएको छ सेकेन्ड टाइममा। एलियाले नै सेकेन्ड लाइनको लिडरहरू रेडी गरेको छ। एलियाले नै अर्को पुस्ताको अगमवक्तालाई रेडी गरेको छ। अनि तपाईँले नै सक्नुहुन्छ त्यो ठाउँमा क्या। फेरि पनि म तपाईँहरूलाई भन्छु, कसले कसले के गर्दैछ होइन कि। अब हाम्रो धेरैचोटि जीवन यसरी सक्छ कि, म जहिले पनि भन्ने गर्छु, यसरी सक्छ। आदि जस्तो जिन्दगी कोरिन्थीको वचनमा भने नि, प्रभु भोजको विषयमा हल्दै गर्दा आफूले आफूलाई जाँचोस् र खाओस् भनेको छ नि। तर हाम्रो जीवन हामी अरूलाई जाँचेर नै बिताइपठाउँछौँ। म को हुँ भन्ने कुरा धेरैचोटि हामीले छोडेर नि त्यो को हो र भन्ने प्रश्न गरेरै हाम्रो आधी जीवन गएको छ। त्यो को हो र, अनि त्यो को हो, त्यो नाथे भनेर नै हाम्रो आधी जीवन सकेको छ क्या। तर म तपाईँलाई भन्छु, यदि त्यो को हो भनेर खोजिरहनु भन्दा नि म ख्रिस्टमा को हो भन्ने कुरा एक महिना खोज्नुहोस् त तपाईँ अर्कै महिमामा पुगिहाल्नुहुन्छ। हामी अर्काको परिचय जाँच गर्दा गर्दा नै आधी जिन्दगी गइसकेको छ धेरैजनाको। तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, अर्काको आइडेन्टिटी भन्दा नि आफ्नो आइडेन्टिटी, आफ्नो म को हुँ भन्ने कुरा ख्रिस्टमा खोज्यो भने नि साँच्चै ऊ मान्छे को हो भन्ने कुराले फरक पार्दैन। एलिया पनि त्यही भएको थियो, एलिया पनि त्यही भएको थियो। जब उसले ख्रिस्टमा म को हुँ भन्ने कुरा पाए नि, ऊ त्यही बाटो फर्किनु सक्यो है। अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, मैले हालैमा एक जग्गा पनि यो वचनलाई यही सन्दर्भमा बोल्दै थिएँ, को को मान्छे कता कता व्यस्त छ भन्ने कुराले फरक पार्दैन। प्रस्थान तपाईँले 33-34 हेर्नुभयो भने नि सारा इजरायलीहरू कहाँ व्यस्त थिए? बाछाको अगाडि नाच्न। सारा इजरायली, लाखौँ इजरायली, एकजना दुईजना होइन, लाखौँ इजरायली बाछाको अगाडि नाच्न व्यस्त थिए। लाखौँ इजरायलीहरू बाछालाई आराधना गर्न, सुनको बाछालाई आराधना गर्दा व्यस्त थिए। लाखौँ इजरायलीहरू पाप गर्नमा व्यस्त थिए। लाखौँ इजरायलीहरू व्यभिचार गर्नमा व्यस्त थिए। तर एकजना मोशा परमेश्वरको उपस्थितिमा व्यस्त थिए। अनि त्यही मोशाको कारणले गर्दा सारा इजरायलले फेरि पाप क्षमा भयो। तपाईँले उत्पत्तिमा हेर्नुभयो भने, नोआको जल प्रलयलाई हेर्नुभयो भने सबैजना प्रभुको छोराहरू भनेको छ क्या, सबै प्रभुको छोराहरू सुन्दरी हेर्न व्यस्त थिए, दुष्ट काम गर्न व्यस्त थिए, सबै व्यस्त थिए। तर त्यहाँ के भनेको छ भन्दा चाहिँ नोह चाहिँ परमप्रभु परमेश्वरसँगै हिँड्थे, तर नोआ खाली थियो जो परमेश्वरसँग हिँड्नमा व्यस्त थिए। यो समयमा पनि पहिलो राजा 19 पनि सबैजना अगमवक्तालाई मार्न, वेदी भत्काउन व्यस्त थिए। तर एउटा समय आयो, एलिया पनि परमेश्वरको उपस्थितिमा व्यस्त हुन थाले। ऊ एकजनाको व्यस्तताको कारणले गर्दा परमेश्वरले सबै कुरा आफ्नो प्रजाको लागि फर्काउनु भयो। तपाईँको मण्डलीमा थुप्रै कुरा बिग्रिँदै होला, तपाईँको परिवारमा थुप्रै कुरा लस भएर जाँदै होला, तपाईँको झुन्डमा, तपाईँको साथीभाइमा, साथीभाइले अनेकौँ गरिसकेको होला, बहुत घटना घटिसक्यो होला, बहुत घटना घटिसक्यो होला तपाईँहरूको जीवनमा। तपाईँको परिवार तपाईँको एगेन्स्टमा बोलेर घटना घटिरहेको होला, मण्डलीमा त्यस्तो घटना घटिरहेको होला। तर उनीहरू जुनसुकै पाप गर्नमा, जेसुकै कुरामा व्यस्तता भए तापनि नि तपाईँ चाहिँ परमेश्वरसँगको उपस्थितिमा मोशा जस्तो व्यस्त हुनुहोस्। मण्डलीले गुमाइ पठाएको महिमा तपाईँद्वारा फेरि फिर्ता हुनेछ। एलियाको जीवनमा पनि त्यही भयो, नुहाको जीवनमा पनि त्यही भयो, धेरैजनाको। किन भन्दा चाहिँ येशू ख्रिस्टलाई पनि हेर्नुहोस् न, सबैजना येशूलाई ब्लेम गर्न व्यस्त थियो। त्यो पक्राउको दिन त तपाईँसँगै मरिदिन्छु भन्ने पत्रुस पनि भाग्नुमा व्यस्त थियो, तर त्यो सबै सुत्नुमा आराम गर्नमा व्यस्त थियो। तर त्यो बगैँचामा नि येशू ख्रिस्ट चाहिँ नि पितासँग व्यस्त हुनुहुन्थ्यो। अनि म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँ आज कुन ठाउँमा व्यस्त हुनुहुन्छ, के को लागि तपाईँ के कुन कामको लागि अनि को कोसँग व्यस्त हुनुहुन्छ, अनि के को लागि तपाईँ जोसिलो हुनुहुन्छ, अनि कसको लागि तपाईँ व्यस्त हुनुहुन्छ, अनि कोसँग तपाईँ जोसिलो हुनुहुन्छ, फरक छ मण्डली। अनि मैले भन्दै थिएँ, प्रभुले नि उडन्त पुत्रको घटनालाई हेर्नुहोस्, लुका 15 हेऱ्यो भने हामीले के भेटाउँछ भन्दा चाहिँ प्रभुले चाहिँ उहाँको लागि व्यस्त भएको होइन, उहाँसँग व्यस्त भएको मन पराउनुहुन्छ। सुन्दा एउटै सुन्छ, फरक हो। म सिधै भन्छु, यदि कसै पनि, मैले यो धेरै कतिजनाले यहाँ ग्रुपमा भएको भाइ बहिनीहरूले सुनिसकेको छ र पनि फेरि सुन्नुहोस् है, वचन चाहिँ जति सुन्दा, किनकि हामीले थाहा पाएकोदेखि भात खाएको न्याक्कै हुँदैन त होइन। वचन चाहिँ दुई खेप सुन्दा किन न्याक्कै भएको होइन, सुनेको सुनेको दाउ पऱ्यो भने भोलिमा आएर भन्छु।
न्याक्कै हुँदैन त भातले त हामीलाई, होइन? अन्त सुनिरहनु भयो, झन् त्यही भात खाएर होइन, भात खुवाइदेखि भात खाएको अहिलेसम्म भातै खाँदैछ, बढ्नुको कारण त्यही। त्यही भएर यदि आत्मामा बढ्छ एउटा वचन घरको ताल सुन्नुहोस्, हालेलुया है। अनि धेरैले सुनिसकेको छ है, तर पनि मैले भन्नुपर्दा चाहिँ तपाईँको एकजनाको व्यस्तताले गर्दा परमेश्वरको महिमा फर्किने हो। तपाईँको एकजनाको व्यस्तताको कारणले गर्दा तपाईँहरूको फेरि मण्डलीको भत्केको जगहरू निर्माण हुने हो है। अनि हामी कोसँग व्यस्त छौँ? अनि इक्जाम्पलको लागि एउटा भन्नु हो भने चाहिँ तपाईँ एउटा इन्जिनियरसँग व्यस्त हुनुभयो भने नि, इन्जिनियरको लागि व्यस्त हुनु भनेको चाहिँ एउटा लेबर हुनु खालि हो, भारी बोकाउँछ, मिस्त्री समेत खालि हुन्छ है। हेर्नुहोस् है, एउटा इन्जिनियरसँग इन्जिनियरको लागि व्यस्त हुने मान्छे, तर इन्जिनियरसँगै व्यस्त भने चाहिँ इन्जिनियर जस्तै हुन थाल्छ। एउटा डक्टरको लागि व्यस्त हुने चाहिँ डक्टरको एम्प्लोइ हो, डक्टरको काम गर्ने हो, चाकर हो, तर डक्टरसँगै ऊ व्यस्त हुन थाल्यो नि, उसको स्वभाव हिँडाइ बोलीहरू डक्टर जस्तै हुन थाल्छ। नेताको लागि व्यस्त हुने मान्छे के हुन्छ भन्नुहोस् त, एउटा भोट लाउने मान्छे खालि हुन्छ, तर नेतासँगै व्यस्त होस् त त्यो मान्छे नेता नेता पो हुन्छ त एक दुई दिनमा। अनि पास्टरको लागि मण्डलीको लागि व्यस्त हुने मान्छे साधारण विश्वासी खालि हुन्छ, परमेश्वरको लागि व्यस्त हुने, तर परमेश्वरसँगै व्यस्त हुनुहोस् त परमेश्वर जस्तै बन्दै जान्छ, येशू ख्रिस्ट जस्तै बन्दै जान्छ। फरक चाहिँ त्यति हो। अनि आज तपाईँ कसको लागि कोसँग व्यस्त हुनुहुन्छ हेर्नुहोस् है, म जहिले पनि म मण्डलीको भाइलाई भन्ने गर्छु, भाइ तिमी मेरो लागि व्यस्त हुनु भनेको चाहिँ साधारण विश्वासी हुने। एकजना म तपाईँहरूलाई यसरी भन्न मन पराउँछु, आज यही कुरा तपाईँहरूलाई भन्छु, मेरा भाइलाई भनेको, तपाईँ तपाईँको पास्टरको लागि व्यस्त भयो भने नि तपाईँ साधारण विश्वासी हो, तर पास्टर सँगसँगै खाइ नखाइ अस्याङ र पस्याङ पास्टरसँगै व्यस्त हुनुहोस् त, 3-4 महिनामा तपाईँमा पनि पास्टरको स्वभाव आउन थाल्छ, पास्टर जस्तै हुन थाल्छ। अनि ख्रिस्टको लागि व्यस्त हुनु र ख्रिस्टसँग व्यस्त हुनु फरक छ क्या। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु है, हामी दिनदिनको जीवनमा दोस्रो कोरिन्थी 3:18 भने मुताबिक घुम्टो हटाइएको है, उहाँलाई हामी प्रतिबिम्बित गर्छौँ। 17-18 भने मुताबिक ख्रिस्ट जस्तै तिनले उहाँको रूपमा बढ्नु हो भने चाहिँ नि उहाँको लागि होइन मण्डली, उहाँसँग व्यस्त हुन थाल्नुहोस्, नत्र भने चाहिँ हामी उहाँको लागि खालि व्यस्त भइदिन्छौँ क्या भनेर निक्लेपछि अन्तिम प्रार्थनामा सके सक्यो, धेरैजनाको सक्छ। त्यो व्यक्तिहरू चाहिँ नि अब मलाई सुन्दैछ है, थाहा पाएको बुढोले भन्ने पनि भन्नुहोस्, यति चाहिँ पक्का उहाँको लागि व्यस्त भएकोले। तर यहाँदेखि गएर पनि तपाईँ परमेश्वरसँगको रात्रि समयहरू दिनको समयहरू बिताउँदै हुन्छ, उहाँसँगै व्यस्त हुनु। अनि अन्तिममा आएर म यही भन्छु, कलस्सी 1:27 भन्छ, जो तिमी भित्र हुने चाहिँ ख्रिस्ट हुनुहुन्छ है, अनि ख्रिस्ट तिमी भित्र चाहिँ महिमाको आशा। पहिलो कोरिन्थी 3:16 भन्छ, के तिमीलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो है। अनि जहाँ जहाँ यो ठाउँ हुँदै गर्दा आज कन्क्लुजनमा आएर यो ठाउँमा आउँदैछु म, अन्तमा हुँदै गर्दा कस्तो भन्दा चाहिँ तपाईँ र म चाहिँ पवित्र आत्माको उपस्थितिमा बस्ने व्यक्ति खालि होइन, उहाँको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। फरक चाहिँ उपस्थितिमा बस्नु। धेरैजना यहाँ उपस्थितिमा खालि बस्छ, अहिले यस्तोको टाइममा त प्रभुको उपस्थिति कता हो, यस्तो अब झन् अहिले फोन निकालेपछि त सक्यो त। तर परमेश्वरको उपस्थितिमा बस्ने चाहिँ यहाँ खालि आमेन हालेलुया हुन्छ। तर परमेश्वरको उपस्थितिलाई बोकेर जाने मान्छे नि, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने नि डेटिङमा पनि आमेन हालेलुया प्रेज the Lord हुन्छ, नत्र त सक्छ त्यो ठाउँमा पुग्दा, सक्छ है जवानहरू रहेछ र भनेको सक्छ है त्यति बेला। यहाँ खालि प्रेज the Lord हुन्छ। परमेश्वरको उपस्थितिमा बस्नु र परमेश्वरको उपस्थितिलाई हिँडेर बोकेर हिँड्नुको फरक चाहिँ के हो भन्दा नि, हामी यहाँ चाहिँ आमेन हालेलुया प्रेज the Lord हुन्छ, गोजीमा पैसा हुँदा त आमेन पनि सानो ठुल्ठुलो आउँदैन पो त, फेरि कान फाट्ला जस्तो प्रेज the Lord आउँछ। तर परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नुहुन्छ भने चाहिँ नि रित्तो गोजीमा पनि नि तपाईँको प्रशस्तसँगको प्रेज the Lord amen hallelujah हुन्छ। रोग कष्टमा पनि, अभावमा पनि, हरेक सिचुएसनमा हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु है, तपाईँ र म चाहिँ उहाँको लागि होइन। उडन्त पुत्रलाई हेर्नुहोस् न, जेठा छोरा त्यहीँ थियो, अघि मैले 15 कुरा गर्दै लुका 15, जेठा छोरा त्यहीँ थियो, बाउको लागि व्यस्त थियो। कान्छा छोरा पैसा उडाएर फर्काएन, बाउसँग व्यस्त थियो। फरक चाहिँ त्यति हो।
जेठा छोरालाई थाहा थिएन मण्डलीमा के हुँदैछ। कतिजना याद गर्नुभएको, मण्डलीको लागि यस्तो व्यस्त हुन्छ, पास्टरको लागि यस्तो व्यस्त हुन्छ, पास्टरलाई दुख्यो कि मण्डलीमा मऱ्यो कि बिहा थाहा हुँदैन, बिहा भयो भने 2000 लगाइदिन्छु ल, त्यसमा व्यस्त कि। त्यो पनि चाहिन्छ हामीलाई, तर त्यो सँगसँगै मण्डलीसँग पनि व्यस्त हुन सक्नुपर्छ तपाईँ र पास्टरको लागि खालि होइन, पास्टरसँग पनि व्यस्त बनिदिनुहोस्। प्रभुको लागि खालि होइन। प्रभुको लागि व्यस्तता चाहिँ कस्तो भन्दा चाहिँ शनिबार, नेपालमा शनिबार हुन्छ, हामीले त आइतबार है, हाम्रो त्यो मेन त्यो सेवाको दिन दशांश मुठी भेटी पहिलौटे अनेक त्यो प्रभुसँगको त्यहाँ छैन हौ, छैन। त्यहाँदेखि प्रश्न पो गर्छ त, सबै दिँदैछु त फेरि के भएको भन्छ। अब चाहिँ भन्नु सक्नुपर्छ तपाईँले, तपाईँ प्रभुको लागि खालि जेठा छोरा जस्तै भएको भन्ने, लुका 15 पढेर यस्तै भएको भनिदिनुहोस्। एन्सर चाहिँ त्यति हो है। अनि म आशा गर्छु तपाईँ र म जोसिलो छौँ। जोस चाहिँ नि बाल देवताको अगमवक्ताहरूमा पनि जोस थियो, एलियासँग पनि जोस थियो। फरक यति थियो कसको लागि व्यस्त हुनुहुन्छ, कसको लागि जोसिलो हुनुहुन्छ है, अनि के को लागि जोसिलो हुनुहुन्छ है। म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई ज्ञान बुद्धि दिनुभएको छ। हामी कतिजना चाहिँ स्वर्गको लागि खालि जोसिलो हुन्छ, स्वर्गको लागि खालि व्यस्त हुन्छ। यो कुरा अन्तिममा आएर भन्छु, त्यहाँदेखि म अन्त गर्छु। तपाईँ र म स्वर्गको लागि व्यस्त हुने होइन, पिताको लागि व्यस्त हुने है। हामी यस्तो नि, संसार त यस्तो छ, तपाईँ हामी यस्तो समाजबाट आउँछौँ, 2 फुट सिमानामा लडाइँ खेल्ने समाजबाट हामी बिलोङ्स गर्छौँ है। 1500 पैसामा दारा किट्ने समाजबाट हामी बिलोङ्स गर्छौँ, 1 तोला सुनमा लडाइँ खेल्ने समाजबाट बिलोङ्स गर्छौँ। माथि सुनको सडक छ भन्दा त यसै जैजाउँ जस्तो लाग्छ नि हामीलाई, अहिले पो हिँडिहालौँ जस्तो हुन्छ नि है। तर के भन्दा चाहिँ हामी माथि सुनको सडक, धेरैजना चाहिँ स्वर्गको भागीदारी हुनको लागि व्यस्त छ, जोसिलो छ भने नि, तर हामी चाहिँ नि यो चेतनामा आउनुपर्छ। अबको दिनमा चाहिँ स्वर्गलाई हेरेर होइन, हामी पितालाई हेरेर जाने हो, हामी पितालाई हेरेर जोसिलो हुने हो है। मलाई धेरैजनाले बुवा भन्छ, यहाँ ग्रुपमा पनि छ, नाम त भनिनँ है, मलाई स्पिरिचुअल मलाई बाउ भन्ने गर्छ। अनि कस्तो भन्दा चाहिँ मलाई हेरेर आउनु चाहिँ बेग्लै हो, मेरो घर हेरेर आयो भने चाहिँ सम्पत्ति हडप्नु आएको। बुवालाई हेरेर त छ भने दिएन भने भोकै राख्ने, बुवाको घर हो नि हौ, गइन्छ बसिन्छ नि हौ। तर बुवाको घर हेरेर आयो भने चाहिँ आएको भोलिपल्ट जय अन्तिम प्रार्थना गराइन्छ बिहानै, भोलि नै फर्किन्छु भन्छ। तपाईँ र म जोसिलो भएको कारण चाहिँ एउटै हो, स्वर्गलाई हेरेर होइन, स्वर्गमा बस्नुहुने पितालाई हेरेर है। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा यदि है कुनै ओडारमा थियौँ भने मेरा भाइ बहिनीहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु, अब ओडारको मुखमा निक्लिनुहोस्, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ है। तपाईँको जीवनको ओडारदेखि बाहिर निक्लिनुहोस्, किनकि परमेश्वरले जब ओडारमा खडा भएर त परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुन्छ नि, ग्यारेन्टी पो दिन्छु त म त, फेरि वचन त त्यस्तो बाठे पो छु त, वारेन्टी ग्यारेन्टी दिन्छु। किन अब वचन त बिन्दुभर टल्ने छैन भनेपछि त ग्यारेन्टीसँग बोल्नु पर्यो नि है, ढाँटेको होइन, वचन हो होइन, ग्यारेन्टीसँग भनिदिन्छु। जब तपाईँ ओडारदेखि बाहिर आएर ओडारभित्र पनि सुनेको, एलियाले ओडारको मुखमा आएर पनि सुनेको, जब तपाईँ ओडारको मुखमा आएर सुन्न थाल्नुहुन्छ नि, ओडार रूपी जीवनबाट बाहिर आएर जब तपाईँले उहाँको वचनलाई सुन्न थाल्नुहुन्छ नि, परमेश्वरले येहू जस्तो, एलिसा जस्तो जनहरूलाई अभिषेक गर्न, खडा गर्नको लागि परमेश्वरले तपाईँलाई ओडारबाट निकाल्न चाहनुहुन्छ। अरू चाहिँ काम छैन फेरि है। म फेरि पनि भन्छु, तपाईँ र मलाई एलिसाले पर्खिरहेको छ, मेरा भाइ बहिनी तपाईँहरूलाई येहूले पर्खिरहेको छ है। अझ धेरै तपाईँको मण्डली छिमेकीमा है, तपाईँले छोडिरहेको गाउँहरूमा तपाईँको एलियाले पर्खिरहेको छ। बिचरा गोरु जोत्दैन 12 हलसँग, जानुहोस्, त्यो मान्छेले एक हल त काटेर खान्छ र पार्टी दिइराखेर तपाईँको पछि लाग्नुहुन्छ। अनि तपाईँले भन्दा माथिको काम गर्ने, जसरी यूहन्नाको वचनले भने, येशू ख्रीष्टले भन्नुभयो, मैले गरेको काम गर्नेछ भने मैले गरेको भन्दा ठुलो ठुलो काम गर्नेछ है। अनि परमेश्वरले तपाईँलाई पनि त्यो ठाउँमा हेर्न चाहनुहुन्छ। फेरि पनि भन्छु, परमेश्वरले तपाईँलाई त्यो ठाउँमा हेर्न चाहनुभएको ओढारभित्र होइन, 20 वटादेखि लेख्नुहोस्। आमेन, हालेलुया। हुन्छ, हामी यतिकैमा प्रार्थना गर्नेछौँ है। म छोटो प्रार्थना गर्नेछु अनि त्यहाँदेखि अन्त गर्नेछु। यत्तिकै म प्रार्थना गर्नेछु। रिमा शाखा चाका बासेठेबे।